तमु समाज बहराइनद्वारा खि ल्होसार भव्यताका साथ मनाइने भएको छ। यही डिसेम्बर 29 तारिक शुक्रबारको दिन नेपालबाट चर्चित गायिका मिलन अमात्य एवं हिमाली सांस्कृतिक परिवार पोखराको विशेष उपस्थितिमा सो कार्यक्रम हुन लागेको अध्यक्ष नरेन्द्र घलेले बताएका छन्।
2074 सालको तमु खि ल्होसारको लागि हामीले जुन सांस्कृतिक आयोजना कार्यक्रम आयोजना गर्दैछौँ र त्यसको लागि आज हामीले यहाँ 2074 सालको सांस्कृतिक लागि जानकारी दिनको लागि तमु समाज बहराइनका संस्थापक अध्यक्ष हाम्रो आदरणीय दाजु गम दाजु लगायत म स्वयं यहाँ उपस्थित भएर यहाँहरूलाई चाहिँ एउटा खि ल्होसार सांस्कृतिक कार्यक्रमको लागि जानकारी दिनको लागि हामी उपस्थित भएको छौँ।
विगत 15-16 वर्षदेखि लगातार रूपमा बहराइनमा तमु ल्होसार पर्व विशेष कार्यक्रमको आयोजना गरी मनाइँदै आइरहेको कार्यक्रम संयोजक रजित गुरुङले जानकारी गराए।
हामीले यतिखेर बहराइनमा रहेका तमुहरूले तमु खि ल्होसार 2074 सालको यो खि ल्होसार मनाउँदैछौँ। यो कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको निम्ति विभिन्न तवरले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूको, विशेष गरी बहराइनमा रहनुभएका विभिन्न बुद्धिजीवीहरू, समाजसेवीहरू, पत्रकार लगायत विभिन्न व्यक्तिहरूले हामीलाई सहयोग गर्दै आउनुभएको छ र हामीले त्यही अनुसार यो कार्यक्रमलाई प्रचार प्रसार गरिरहेका छौँ। यो कार्यक्रमलाई विशेष हामीले कसरी मनाउँदैछौँ भन्दाखेरि नेपालका चर्चित कलाकारहरू जस्तै मिलन अमात्य, त्यसैगरी गुरुङ फिल्मका नायिका भारती घले, त्यसैगरी दुई दशक लामो इतिहास बोकेको हिमाली सांस्कृतिक परिवारका कलाकारहरू सबिन तमु, त्यसैगरी नितु तमुस्यो, त्यसैगरी मिन प्रसाद तमु ल्याएर हामीले यो कार्यक्रमलाई मनाउन गइरहेका छौँ। विशेष गरी नेपाली लोक कला संस्कृतिलाई जगेर्ना गर्दै आएको हिमाली सांस्कृतिक परिवारको एउटा विशेष प्रस्तुति रहनेछ यो कार्यक्रममा। हाम्रो सबैजना बहराइनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो छ।
गाला राते गाला राते गाला राते गाला राते गाला राते गाला राते, लाजले हो कि बैसले हो कि यो कान्छीको गाला राते, हो यो कान्छीको गाला राते। But slowly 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 slowly. नमस्कार, म तपाईहरुको प्रिय गायिका मिलन अमात्य। तमु समाज बहराइनद्वारा आयोजित तमु खि ल्होसार यही डिसेम्बर 29 तारिक बहराइनमा भव्यताको साथमा सम्पन्न हुन जाँदैछ र भेन्यू रहेको छ डेलमोन इन्टरनेसनल होटल। म लगायत हिमाली सांस्कृतिक परिवार पोखराबाट सबैजना कलाकार तपाईहरु बीचमा उपस्थित हुँदैछौँ र बहराइनमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई यो कार्यक्रम भव्यताको साथमा सम्पन्न गर्नुको लागि सबैजना उपस्थित हुनुलाई अनुरोध गर्न चाहन्छु र सबैजना आउनुहोला र एकैसाथ मिलेर गीत सङ्गीतमा रमाउला, नाचौला, गाउँला। Thank you so much.
साथै उक्त कार्यक्रमबाट संकलित आर्थिक रकम नेपालभित्रका विभिन्न समस्याहरूमा सहयोग स्वरूप प्रयोग हुने आयोजकले जनाएको छ। विगतमा पनि नेपालमा भएका विभिन्न समस्याहरूमा आर्थिक सहयोग जुटाउँदै आएको तमु समाज बहराइनले समस्या परेकाहरूलाई पनि उत्तिकै सहयोगी भूमिका निभाउँदै आइरहेको छ।
तमु समाज बहराइन चाहिँ 2002 मा स्थापना भएको। हामीले यो तमु समाज खोलेको कारण चाहिँ हामी विदेशमा पनि हाम्रो परम्परा र संस्कृति संस्कार जहाँ हामी जान्छौँ वहीँ चाहिँ हाम्रो परम्परा र संस्कार संस्कृति जान्छ। त्यस कारणले यो संस्था खोलेको हो। र त्यो मात्रै नभइकन यहाँ भइपरि आएको तमु लगायत अन्य नेपाली सम्पूर्णलाई सहयोगको भावनाले पनि यो संस्था खोलेको। र तपाईँ हामी जहाँ गए पनि जहाँ रहे पनि जो जस्तो काम गरे पनि आफ्नो देशलाई, आफ्नो परम्परालाई, आफ्नो रीतिरिवाजलाई भुल्नु हुँदैन भन्ने उद्देश्यले यो तमु समाज खोलेको हो। यस तमु समाजभित्र हामी तमुहरू विभिन्न राजनीति होस्, विभिन्न धार्मिक होस्, जुनै धर्मावलम्बी होस्, तमु समाजभित्र आएर आबद्ध हुन सक्छ र यसैको लागि हामीले तमु समाज खोलेका हौँ। र नेपालबाट पनि हामीले अहिले रजिस्टर गरी भ्याएको छौँ तमु समाजको लागि छोजादी परिषदबाट। र तमु समाज अहिले 15 वर्षको समयमा अन्तर्कालमा तमु समाज अहिले बहराइनमा सबै संस्थासँग हातेमालो गर्दै आइरहेको छ।